नमस्ते आदरणीय दर्शकहरू, नेपाली अर्थतन्त्रका विभिन्न पक्षमा कुराकानी गरिने कार्यक्रम बीज टकमा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आजको बीज टक कार्यक्रम हामी चितवन भरतपुरको पाम रिजोर्टको प्राङ्गणबाट गरिरहेका छौँ। चितवन केही वर्षदेखि एउटा पर्यटन क्षेत्रका साथै अन्य व्यवसायको प्रवर्धनको केन्द्र बन्दै गएको छ र खास गरी पोल्ट्री कुखुरा पालनको त यो एउटा सबैभन्दा ठुलो हब, सबैभन्दा ठुलो क्षेत्र नै रहेको छ। आजको कुराकानी हामी खास गरी पोल्ट्रीका बारेमा गर्नेछौँ र आजको यो कुराकानीका लागि हामीसँग हुनुहुन्छ नेपाल पोल्ट्री फेडरेसन पोल्ट्री महासङ्घका अध्यक्ष गुणचन्द्र विष्ट। उहाँसँग हामी नेपालको कुखुरा पालन व्यवसायका विभिन्न पक्षमा कुराकानी गर्नेछौँ। विष्टज्यू, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
कस्तो छ अब अहिले केही काल, अब आजभन्दा 5-7 वर्ष अगाडि यो बर्ड फ्लू आयो, नेपाली पोल्ट्री व्यवसायलाई धेरै क्षति पुर्यायो। अब अहिले यो क्रमशः सुधार हुँदै गएको छ। अहिलेको अवस्था कस्तो छ विष्टज्यू?
एउटा जस्तो अहिले एकदम ट्रान्जिट फेजमा छ र तपाईँले जुन बर्ड फ्लू भनेर सुन्नुहुन्छ, बर्ड फ्लूका विभिन्न किसिमका हुन्छन्।
हजुर,
हामीले जनसाधारणले बुझ्ने बर्ड फ्लू भने चाहिँ H5N1 होइन।
यहाँ
बर्ड फ्लू भने कुखुरालाई लाग्ने रुगाखोकी, त्यसले चाहिँ एक किसिमको ध्वस्त भन्छ। H9ले कन्टिन्युस लास्ट इयर पनि बेपत्ताले नोक्सान पारेको थियो, यसपालि पनि नोक्सान पार्न थालेको छ। र यसमा भ्याक्सिन लाउने कुरोमा 2 वर्ष लाएर अन्तर्राष्ट्रिय सेमिनार 2 चोटि 3 चोटि भयो, विभिन्न सेमिनार भयो, फाइनल भएर अहिले पनि आउन सकेको छैन। मैले बुझ्दिनँ यो कुरो के भएको हो भने 2 नम्बरमा भ्याक्सिन आएर बिग्रिरहेको छ, जुन 1 नम्बरमा जुन चाहिँ लिगल म्याटरबाट राम्रो भ्याक्सिन आउने चाहिँ आइरहेको छैन। भनेपछि हामीले पोलिसी लेभलमा कुरा गरिरहेछौँ। एकातिर यो बर्ड फ्लूको स्थिति यो छ, अर्कोतिर भन्ने हो भनेदेखि चाहिँ जुन चाहिँ हरेक बिजनेसले हरेक इन्डस्ट्रीले 10-10 वर्षमा 10-12 वर्षमा एउटा रूप फेर्छ, उतार चढाव होइन, ट्रान्जिट गर्छ यसले, किनभने कन्टिन्युस ग्रोथको आवश्यकता पर्छ।
उतार चढावहरू। हजुर
अहिलेभन्दा करिब 28-30 वर्ष पहिला 3.5 किलो दाना खाएर 1 किलो मासु बन्थ्यो, त्यो बेलामा प्रफिटेबल थियो।
हजुर
किनभनेदेखि खसीको मासुभन्दा महँगो हुने गर्थ्यो कुखुरा मासु। अब अहिले पोल्ट्रीमा यति अन्तर्राष्ट्रिय क्षेत्रमा विकास भयो कि 1.5 किलो अन्डा खाएर 1 किलो मासु हुनुपर्छ। र भनौँ भने खसीको त मासुको त धेरै परको कुरो आयो, इभन भैँसीको मासुको कुरो भने त्योभन्दा सस्तो चाहिँ कुखुरा मासु अधिकांश हुन्छ
हजुर। यसको मूल्यमा यहाँले भन्नुभएको जस्तो कुखुराको मासु अन्डाको मूल्यमा बारम्बार उतार चढाउ आइरहेको छ र कहिलेकाहीँ अब मासु सस्तो अन्डा महँगो, एउटा तुलना गर्दा पनि अलि निकै फरक ठुलो अन्तर देखिन्छ।
हो।
यसमा यहाँहरूको कस्तो भूमिका हुन्छ?
यसमा कस्तो छ भने हाम्रो भूमिका कम हुन्छ उत्पादनको आधारमा। जस्तो बर्ड फ्लू भइदियो, H9 भइदियो भने कुखुराको चाहिँ उत्पादकत्व कम हुन्छ। उत्पादन कम हुनासाथ त्यसको चाहिँ डिमान्ड त सेम हुन्छ, तर सप्लाई कम हुनासाथ भाउ बढ्छ।
यो बजार अर्थतन्त्रको नियम अनुसारै भइरहेको छ कि माग र आपूर्तिले एउटा मूल्य निर्धारण गर्ने हो
नियम अनुसार नै हुन्छ। त्यसमा अर्को माग र आपूर्तिले मात्रै गर्छ, अरू यसमा केही प्ले हुन सक्दैन, छँदा पनि छैन।
हजुर,
अब यसलाई मिनिमाइज गर्नको लागि अब मैले अघि भनिरहेको थिएँ कि हामीले अहिलेको लेटेस्ट सिस्टमहरू लगाउनु पर्यो, यसमा औद्योगिकरण हुनु पर्यो, व्यवसायीकरण हुनु पर्यो।
जस्तै यहाँहरूको जुन महासङ्घ छ नेपाल पोल्ट्री फेडरेसन, यसले व्यवसायीहरूको हक हितको संरक्षण गर्ने भनेको छ नि है,
हामीले हकहितको भन्नाले कस्तो भने अनि हामीले खालि व्यवसायीहरूको मात्रै हकहितको प्रवर्धन गर्दैनौँ, हामी कन्ज्युमरको पनि गर्छौँ।
र व्यवसाय प्रवर्धनतर्फ लाग्ने
फेरि यहाँ चाहिँ हाम्रो सङ्घमा चाहिँ एउटा फरक छ हो, राइट।
कसरी गर्नुहुन्छ कन्ज्युमर?
हामीले कसरी सस्तो उत्पादन गरेर कन्ज्युमरलाई हेल्दी प्रडक्ट कसरी दिने।
हजुर
अहिले पनि कम्पेरिटिभली अन्य कुनै प्रडक्ट नेपालमा खाद्यान्न कुनै खाद्यान्नभन्दा कम्पेरिटिभली मोर हाइजिनिक अन्डा र कुखुरा मासु। अब यहाँ हल्ला जे जे गरे पनि पेस्टिसाइड छर्या तरकारी, केमिकल फर्टिलाइजरको त्यो डाइरेक्ट चाहिँ पोइजनिङ छ यसमा।
हजुर
अब भैँसीको मासु कति कति रोग लगाएर के लाग्यो विभिन्न तपाईँहरूकै च्यानलमा हेरे हो, कुहिया किरा परे नै हुन्छ। पोल्ट्रीमा त्यो सम्भव छैन, किनभने सानो भएको हुनाले त्यसले पनि व्यवस्थापन गरेको थियो because of size also.
अब यो हामीले एकातिर भनेका छौँ भने कन्ज्युमरलाई सस्तोमा कसरी दिने त? अहिले मैले कुरा भने 1.5 किलो खाएर 1 किलो बनाउनु पर्यो नि त उत्पादकले।
हो हो हो
अहिले पनि 2 किलो खाएर 1 किलो मासु भइरहेछ, जबकि हामीले त्यो 1.5 किलो खाएर 1 किलो बनाउन सक्छौँ। तर त्यसमा चाहिँ सबै चिज हाम्रो हातमा छैन कि सरकारले पोलिसी बनाइदिनु पर्यो। पोलिसीको लागि ढकढकायो ढकढकायो। अस्ति भर्खर महासङ्घको चाहिँ साधारण सभामा प्रधानमन्त्रीज्यू आफै आएर चाहिँ यो गर्नु भने अझसम्म त्यो ब्युरोक्रेसीले मुभै गरिरहेको छैन। अब हामीले चाहिँ सेडहरू बनाउनलाई अझ त लेटेस्ट बनाउनलाई त्यो पुरानो चाहिँ हाम्रो यहाँको ढङ्गले ट्रेडिसनल फार्मले त अब हाम्रो त्यो त उत्पादन त लिन सक्दैनौँ। इन्भाइरोमेन्ट कन्ट्रोल चाहियो, बिग लटमा चाहियो। त्यो हुनासाथ त्यो कन्स्ट्रक्सनको मेटेरियलहरू गर्न अहिले केही कालदेखि रोकिरहेको छ। भन्सारले दिइरहेको छैन, यो हार्मोनी कोड मिलेन भनेर। ए मिलाइदिनु भनेर चाहिँ त्यो मुभे फाइलै मुभ हुँदैन। व्यवसायीकरण गरेर सस्तोमा उत्पादन गर्छौँ भने त सस्तोमा दिन्छौँ।
हो
अब अहिले व्यवसायीकरण नभएको कारणले गर्दा व्यवसायीकरण छैन भनेपछि कहिले उत्पादन ह्वात्त हुन्छ, भाउ 1700 घट्छ, अनि त्यो फार्मर घाटा लाग्यो, त्यसले छोड्छ, अर्को आउँछ काम गर्छ, त्यसले ड्याम्रो नाफा चाहिँ त्यो चाहिँ फेरि बढ्ता नाफा, किन त्यो घाटाभन्दा खतरनाक बढ्ता नाफा हो, नचाहिने नाफा, त्यसले त्यो अन्यत्र खर्च गर्छ, त्यो पनि डुब्छ।
हजुर हो।
त्यसले त खालि पैसा मात्रै डुबाउँदैन, कहाँ कहाँ खर्च गरेर अरू हेल्थ पनि डुबाउला।
यसमा जस्तो विशेष तपाईँले हामी उपभोक्ताको हित हेर्छौँ भन्नु,
हजुर
अब उत्पादक, प्रवर्धक, उद्योगीहरूले उपभोक्ताको हित हेरेका छन् भन्ने विश्वास गर्छन् जस्तो लाग्छ तपाईँ?
हो, यहाँ तपाईँ बिजनेस टक चलाइरहनु पर्छ, बिजनेस चलाउनु पर्छ।
हजुर
बिजनेस भने के पहिला कुरो? बिजनेस भने मेरो कन्ज्युमरले पैसा तिरेको 100% एटलिस्ट कभरेज उसले ठान्नु पर्यो।
हो
This is a business. यो हिजोको बिजनेस जस्तो होइन कि तालु खुलेलाई चाहिँ तिनवटा काइँ बेच्यो भने बेस्ट सेल्सम्यान। नो, तपाईँको कपाल चाहिँ कसको लागि काइँ किन्न आउनु हो भनेर सोधेपछि तपाईँ होइन यो त मलाई यो कपाल उम्रिन्छ अरे नलैजानुहोस्, मलाई त्यो 100% तपाईँले त यसलाई 100 रुपियाँ तिर्नुहुन्छ, मलाई 100 रुपियाँ त फाइदा हुँदैन, 10-20 रुपियाँ फाइदा होला, तर मैले 20 रुपियाँ पाएर तपाईँलाई चाहिँ 100 रुपियाँ किन घाटा पर्नु, नलैजानु।
हो।
आजको ट्रेन्ड यो हो बिजनेसमा, कन्ज्युमरको हित हेर्नै पर्छ। आज कन्ज्युमरको हित हेर्न पनि कन्ज्युमरले कति कति कन्ज्युम गर्छ, there are so many choice खानामा।
जस्तो स्वस्थ बजार, हेल्दी मार्केटको स्थिति छ नेपालमा यहाँले भन्नुभयो जस्तो, अब जस्तो यहाँले भन्नुभयो प्रवर्धक उद्योगी व्यवसायीले नाफा गर्ने हो होइन, र उपभोक्ताले पनि आफ्नो पैसाको त्यसको रिटर्न खोज्ने हो होइन, अनि यी दुइटैको हित हुने एउटा बिन्दु यो हेल्दी मार्केट, स्वस्थ बजारमा हुने हो।
हेर्नुहोस् हेल्दी मार्केट
नेपालको मार्केट त्यस्तो छ विष्टज्यू?
हेर्नुहोस्, तपाईँले भन्नुको विभिन्न चिजमा छैन होला, किनभने पोल्ट्री चाहिँमा अन्य ठाउँभन्दा बढी हेल्दी छ।
हजुर हो।
हामी कुनै पनि उत्पादक सँगै बस्छौँ। जस्तो काठमाडौँमा निड थियो पहिला कुनै जमानामा, आजभन्दा चाहिँ 26-28 वर्ष पहिलासम्म काठमाडौँमा सेन्ट्रलाइज हुँदा एउटा उत्पादक अर्को उत्पादकसँग भेटघाटै गर्दैन थियो। जब हामीले चितवनमा सुरु गरिसकेपछि हामी उत्पादक उत्पादक बस्छौँ, इभन कम्पिटिटरलाई हेल्प गर्छौँ। तपाईँलाई पत्याउन गाह्रो होला, ए मैले यो गल्ती गरेको छु, तपाईँले त्यहाँ गल्ती नगर्नुहोस् है, यो प्रडक्ट ठिक छैन, यो प्रडक्ट ठिक छ। कम्पिटिटरलाई तपाईँलाई पत्याउनु एकदमै गाह्रो हुन्छ। मैले त्यो काम गरिरहेको छु। यदि म बसिराख्नुको लागि मैले डिमान्ड, कन्ज्युमरको डिमान्ड अनुसारको चाहिँ उत्पादनको गर्ने व्यक्ति पनि बढाइराख्नु पर्यो। सकेसम्म त म धान होला, तर मैले धान्नै सक्दिनँ, एकजनाले धान्न सक्ने हो। त्यसलाई लङ टर्म हेर्ने दृष्टि कसरी, सर्ट टर्म हेर्ने कि लङ टर्म हेर्ने? मेरो उद्योग सदा चलिरहोस्, म्याक्सिमम् टाइम चलोस् भन्नको लागि त मैले त्यही हिसाबले क्रिएट गर्नु पर्यो।
अहिले विष्टज्यू, जस्तो केही उद्योगी व्यवसायीहरू, यहाँहरू जस्ता इन्टरप्रेनरहरू, समस्याहरू जटिल हुँदै गए, त्यस हिसाबले अब व्यापारलाई बढाउनुभन्दा जे छ त्यसैलाई कायम होस् भन्नेमा हामी लागिरहेछौँ भन्ने कुरा गर्नुहुन्छ। तपाईँहरूले हेर्दा, तपाईँहरूले अनुभव गर्दाखेरि यो व्यवसाय कति उद्योगी व्यवसायहरूका लागि लाभप्रद, आकर्षकको क्षेत्र छ?
एकदम तपाईँले भन्नु अहिलेको चाहिँ हाम्रो स्थिति हेर्ने हो भने पोलिसी है, राष्ट्रिय नीति, राजनीतिक पार्टीका सोच, सामाजिक सोच र यी विभिन्न खाले कुरो गर्ने हो भने उद्योग किन आज खट्दैछ भने जसले उद्योग गर्यो बाध्यात्मक हिसाबले उद्योग चलाइरहेछ, किन उसले उद्योग फैलाइसक्यो नि, होइन भने छुट्न पाए पनि छोड्छ है।
हो
तर यसको अर्को पनि बाध्यता के छ भनेदेखि समय सापेक्ष त्यसलाई अप टु डेट र टेक्नोलोजी अप टु डेट र सेप अप टु डेट गर्न भने फेरि पनि ऊ आफ्नै कालले मर्छ। सुरु त गरिसक्यो, गरिसकेपछि उद्योग र व्यापारमा यही फरक छ।
सुरु त गरिसक्यो,
व्यापारमा बेचबाच गरेर छोड्दै भयो, उद्योगमा त जमिन छ,
विभिन्न लगानीहरू भइसक्छ।
मेसिनरी छ। त्यो मेसिनरी जस्तो हाम्रो मेसिनरी भने त फलाम छैन, एल्युमिनियम छैन, तामा छैन, कबाडी नै बिक्दैन, कबाडी नै कुनै मूल्य आउँदैन, जबकि एउटा एउटा मेसिन 1-1 करोडको पर्छ भने अब हामीले त्यो उद्योग जसरी रन गर्नु पऱ्यो।
हो
अहिले भन्नुहुन्छ भने हाम्रो उद्योगले विगतको 3 वर्षको तुलनामा हामीले एक्सपान्सन प्लान गरेपछि 6 गुणाले हामी वृद्धि गर्दैछौँ
अहिले भनेपछि त प्रवर्धनकै क्रममा, विकासकै क्रममा।
अहिले। अफकोर्स अब यसलाई मलाई अस्ति भर्खर एउटा तपाईँ किन कसरी यसरी उत्साहित हुनुहुन्छ, यत्रो पीडा छ, यस्तो छ भन्नुहुन्छ, हो त्यो पनि हो। उद्योग राखेपछि त्यो पहिला जमिन किन्न साथ भूत पिचास प्रेत सबै चाहिँ खान लुट्न आइपुग्छन् होइन, त्यहाँ तानातान हुन्छन्, त्यसको बावजुद गर्नुपर्छ, पीडा त छ।
हजुर
अब तपाईँ त हाँसी हाँसी बस्नुभएको छ, हेर बाबु मेरो हातमा दुइटा मात्रै छ, हाँसी हाँसी फेस गर्ने कि रोइ रोइ फेस गर्ने? रोएर फेस गर्नुभन्दा हाँसेर फेस गर्नु बेस। फेस त मैले पनि गरिरहेको छु, त्यो सबैले फेस गरिरहेको छ भने ती एउटा पक्ष हुन्। र हामीहरू कहाँ एउटा के छ भनेदेखि जस्तो यो कन्ज्युमर एसोसिएसन छ, ऊ के भन्छ भनेदेखि चाहिँ होइन सस्तोमा पाउनु पर्यो, क्वालिटी पाउनु पर्यो, सस्ता भएसम्म पाउनु पर्यो, कस्ट लागत कस्टभन्दा सस्तो त खोज्नु भएन, उसले निश्चित मार्जिन त उसले पनि ऊ पनि बाँच्नु पर्यो नि।
बन्द हो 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 बाँच्नु पर्यो।
त बाद राम्रो स्वस्थ हेल्दी तेरो प्रोडक्टिभिटी बढाएर हुनेसम्म सस्तो गर्न भनेर कन्ज्युमर लाग्नु पर्यो।
हजुर हो
जुन चाहिँ हामी मात्रै गरिरहेका छौँ अहिले, हामी गएर सरकारसँग यो पोलिसी तपाईँले यति यति कारणले गरिदिनु भने राखिहाल्छ। जस्तो मैले अस्ति भर्खर एउटा प्रस्ताव राखेँ, यदि तपाईँले चाहिँ दुईवटा स्लटर हाउस भने अहिले प्रोफेसनल ब्रोइलर फार्मर छैन, ब्रोइलर फार्मर प्रोफेसनल नहुन साथ ठुलो इन्भेस्टमेन्ट गर्नुपर्छ, तर उसले गर्यो भने बेच्ने ठाउँ छैन। 5000 कुखुरा एक दिन बेच्छु भने बेच्ने ठाउँ छैन यहाँ, उसले कसरी पाल्छ प्रोफेसनली भने स्लटर हाउस चाहियो, स्लटर हाउस खोल्नु फार्मर छैन भने सरकारले सब्सिडी 90% दिनुपर्छ यसमा, अनि बच्छ कति त राज्यलाई भने 25% मात्रै बच्यो भने तपाईँले दिया सब्सिडीको डेढी एक वर्षमा बच्छ। त्यति चाहिँ दाना बढी खाएर कुखुरो हुर्किरहेछ र कन्ज्युमरले मासु पाइरहेछ, अभियसली उसले पनि दुई पैसा त जोड्छ। यदि उसले सस्तोमा उत्पादन गर्यो भने कन्ज्युमरले पाउँछ र अनि मोर हेल्दी चाहिँ पाउँछ, प्रोसेसिङबाट आएको चिज पाउँछ, बगैरले काटेर तात पानी चोप्या होइन, फर्स्ट क्लासले उत्पादन गरे पाउँछ भने उसको उत्पादन कसरी घटाउनेपट्टि हामीले लाग्ने साथ कन्ज्युमरले पाउँछ र हेल्दी पाउँछ, सस्तो पाउँछ।
हामी एकैछिन रोक्यौँ भेटेर केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामी कुराकानी गर्दैछौँ नेपालको पोल्ट्री व्यवसाय, कुखुरा पालन व्यवसायका बारेमा। हामीसँग कुराकानी गर्न अहिले यसको छायाङ्कन हामीले आज चितवन भरतपुरको पाम रिजोर्टको प्राङ्गणबाट गरिरहेका छौँ। केही बेरको विश्रामपछि पनि हाम्रो अतिथि नेपाल पोल्ट्री फेडरेसनका अध्यक्ष गुणचन्द्र विष्टज्यूसँगको कुराकानीको क्रम जारी नै रहनेछ। बीज टकमा आज हामी कुराकानी गर्दैछौँ नेपालको पोल्ट्री व्यवसायका बारेमा। हामीसँग कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ नेपाल पोल्ट्री फेडरेसन पोल्ट्री महासङ्घका अध्यक्ष गुणचन्द्र विष्ट। फेरि पनि स्वागत छ विष्टज्यू।
धन्यवाद गोपालजी।
जस्तो अब एउटा तपाईँहरू केही वर्ष अगाडि सरकारले पोल्ट्री व्यवसायमा पनि वैदेशिक लगानी ल्याउने भनेर चर्चा गर्यो होइन, यहाँहरूले त्यसको विरोध गर्नुभयो।
त्यसमा चाहिँ आम रूपमा छ धेरैको विरोध आयो,
हजुर,
त्यसमा। अब म चाहिँ धेरै अब के भने विभिन्न आफ्ना आफ्ना चिज छन्।
दृष्टिकोण छन्। हजुर,
त्यसमा चाहिँ अब कस्तो छ भनेदेखि अब हामीले दुईवटा कुरो राखेका छौँ अहिले महासङ्घको मिटिङले, विभिन्न विवाद भए पनि सर्वसम्मति नै भइकन सकभर नआओस्, आयो भने 30-40 करोड लगानी गरेर चाहिँ नआओस्।
पोल्ट्रीमा आज एउटा अर्गनाइजेसनले 2.5 अरबसम्म लगानी गरेको छ, 250 करोड एउटा। त्यति चाहिँ मान्छेलाई सुन्न पत्याउन गाह्रो हुन्छ, पोल्ट्री भने अब सानो छैन, 250 करोड एउटै कम्पनीको लगानी छ, एउटा ग्रुपको लगानी 400-500 करोड छ भने त्यस्तो बिजनेसमा 30 करोड इन्भेस्टमेन्ट गरेर फरेन इन्भेस्टमेन्ट कुरो छैन, मिनिमम 200 करोडको इन्भेस्टमेन्ट गरेर ल्यान्ड बाहेकको क्यास इन्भेस्टमेन्ट त्यति गरेर आयो भने ठिकै छ भन्ने एउटा धारणा त सकभर नआओस्, आयो भने त्यसरी आओस्, ठुलो आओस्, ठुलो लगानीमा आओस्, त्यो सानोतिनो गरेर डिस्टर्ब गर्ने हिसाबले नआओस्।
लगानी गरेको छ। हजुर, अलि ठुलो आओस्।
अब यसमा चाहिँ किन त्यो चाहिँ भयो भनेदेखि त यदि हामीले हाम्रो उत्पादकत्व बढेन र आयात यसमा भइदियो भनेदेखि त अहिले आयातमा विभिन्न रेस्ट्रिक्सन छ, किन यो बर्ड फ्लू र देशभरिको भएकोले गर्दा आयो भनेदेखि फेरि यहाँ त यसै बिजनेस जान्छ भनेपछि त्यसमा चाहिँ त्यो हिसाबले चाहिँ पोल्ट्री महासङ्घले ल्याउने हो।
हो। अब अहिले खुला सिमानाका कारण भारतबाट आयात हुने कुखुराले, अन्डाले यहाँको व्यवसाय र बजारलाई प्रभावित पारेको छ।
अवश्य पार्छ, हाम्रो खुला क्षेत्रले धेरै चिजमा प्रभावित पारेको छ होइन, पोल्ट्रीमा मात्रै होइन, विभिन्न क्षेत्रमा यो चाहिँ प्रभाव पारेको छ।
हजुर
तर त्यो त्यति त त्यो चोरी आयातमा हो, लुकीछिपी आउनु पर्यो, त्यसले वार चाहिँ आउनु पाउँदैन नि, खुलेआम छैन।
हजुर,
अब एउटा गजबको विडम्बना छ, अब उताबाट पहिला आउँथ्यो, नेपालले चाहिँ एक्सपोर्ट गर्न पाउँदैन हेर्नुहोस्।
पाउँदैन।
अब यो त बाइलेटरल हुनुपर्छ नि, अनि हाम्रो पनि क्वारेन्टाइन छ, उनीहरू पनि क्वारेन्टाइन छ, हाम्रो त
क्वारेन्टाइन लगायतका विभिन्न हो, हाम्रो क्वारेन्टाइनको मान्यता अब उसले दिने विभिन्न झन्झट छ।
झन्झट छ भनेपछि। अनि हाम्रो ब्युरोक्राट पनि कस्तो छ भने सन्धि गर्दाखेरि चाहिँ अब त्यो नै हाम्रो चाहिँ हाम्रो पनि त अस्तित्व छ नि, हामी पनि उत्पादन गर्न सक्छौँ, ठिक छ, त्यही चिज नगर्न सकेको बेग्लै प्रडक्टमा हामी पनि उत्पादन गर्न, जस्तो नेपालले पोल्ट्रीमा अन्डा एक्सपोर्ट गर्न सक्दैन किनभने हामीहरूको कस्ट अफ प्रडक्सन उनीहरूको भन्दा स्वाभाविकले बढी छ, किनभने उनीहरूको उद्योगमा 50% सब्सिडी इन्डस्ट्री इस्टाब्लिसमेन्ट सब्सिडी गभर्मेन्टले दिन्छ, अन्य विभिन्न सुविधा छ।
बढी छ।
अनि हामीहरूको र मेटेरियल यहाँ इन्डियाबाट आउँछ भने यसै महँगो पर्छ, हामी अब त बिजुली अलिकति सुविधा भयो, नत्र बिजुली थिएन, यसै महँगो पर्थ्यो भने यी सारा चिजले गर्दा हाम्रो कस्ट अफ प्रडक्सन त्यो सक्दैन। तर स्पेसिफिक केही प्रडक्ट यस्ता छन् जुन चाहिँ हामी एक्सपोर्ट इन्डियामा एक्सपोर्ट गर्न सक्छौँ, जस्तो चाहिँ प्यारेन्ट चल्ला, ती सबै ब्रिडहरू इन्डियामा छैनन् जुन चाहिँ हामीलाई त्यो छुट छ, त्यो चाहिँ हामी एक्सपोर्ट गर्न सक्छौँ, उसलाई इम्पोर्ट गर्नै दिँदैन।
अब बजार कस्तो हो विषयज्यू? जस्तो यहाँले अघि भन्नुभयो अब अलिकति बढी उत्पादन भयो भने बजारमा त्यसको मूल्य तल जाने, अलिक कम उत्पादन भयो भने माथि जाने स्थिति। अब बजार कति एउटा एक्टिभ सक्रिय छ बजारले?
होइन, हामीहरूको उत्पादन सक्रिय नभइकन बजार सक्रिय हुँदैन गोपालजी है।
हो, हजुर हजुर हजुर,
पहिला उत्पादन चाहिँ प्रोफेसनल हुनु पऱ्यो कि घ्वाप्पो सबैले चल्ला हालिदियो भयो, अनि केही गरी एउटा रोग लाग्यो मऱ्यो, गुद्रु गुद्रु ऊ भयो, एउटा कन्टिन्युस हामीले चाहिँ के भने यसमा चाहिँ व्यवसायीकरण भएर कन्टिन्युस हुने व्यवस्था।
हो
मैले भने व्यवसाय रूप चाहिँ अब यसले हिजोको जस्तो 2000 4000 पालेर भएन। अब अन्डामा भन्ने हो भने मिनिमम सेप भने 2 लाख हुनुपर्छ, किनभने नत्र भने कस्ट इफेक्टिभ हुन्न त्यो इक्विपमेन्ट।
हो हो
कप भन्यो भने त्यो 50-50 हजारको 4वटा सेट चाहियो, त्यसको ब्रुडिङ सिट चाहियो भने झन्डै 60-70 करोडको इन्भेस्टमेन्ट चाहिन्छ। तर फेरि त्यो चाहिँ यो 2000 कुखुरा पाल्दाखेरि रेसियोमा 2000 कुखुरा पाल्दा जति लाग्ने हो त्यतिमै बन्छ भन्नलाई, चाहिँ धेरै लाग्ने होइन। टेक्नोलोजी हाई ल्याउँदैमा धेरै लाग्ने होइन, पर बर्ड खर्च त्यति नै हो, तर सेपमा जानु पर्यो। त्यस्तै ब्रोइलर एक लटमा 50,000 हुनु पर्यो, हुर्किएपछि त बेच्नु पऱ्यो 2 दिन 3 दिनभित्रमा, त्यसको लागि स्लटर हाउस चाहियो भने त्यो भयो भने उसमा स्टोरेज पनि हुन्छ, मार्केटको धेरै अप डाउन हुँदैन। कन्ज्युमरले एउटै प्राइसमा आज पुग्छ कहिलेकाहीँ 400 रुपियाँ होइन।
हो।
मेरो आफ्नो अन्दाजमा 250को हाराहारीमा अन्य चिज यथावत रह खण्डा, र मेटेरियल दानाको सबै रह खण्डमा 250को हाराहारीमा कुखुरा मासु प्रति किलो खान पाउँछन्, तर प्रोफेसनल भयो भने हामी सोध्छौँ बकाइ साथ कन्ज्युमर, जस्तो मैले अहिले भने त्यति गऱ्यो भने रेगुलर 250मा खुवाउनु पाइन्छ नि। 250मा भने कुनै तरकारीभन्दा सस्तो हो, किन तरकारी वेस्टै धेरै हुन्छ, यसमा हुँदैन। करिब करिब 9 रुपियाँ 10 रुपियाँमा अन्डा खान पाउनु कन्ज्युमरले।
स्लटर हाउस जस्ता अब स्टोर गर्न सक्ने क्षमताहरू हुनु पर्यो,
राइट, अनि त्यसले अनि फार्म पनि हुनु पर्यो, फार्म डेभलप हुन्छ।
फार्म पनि
तर सरकारले फार्मलाई चाहिँ सब्सिडी दिनु पर्दैन, सर्टेन सुविधा, सर्टेन एट्र्याक्सन, जस्तो अहिले अस्ति चाहिँ पहिला लास्ट इयर भएको थियो ब्याङ्क लोनमा 5% सब्सिडी, त्यो तुरुन्त गरिदिन्छु भनेर प्रधानमन्त्रीले भन्नुभयो। निश्चित समयको लागि एउटा स्ट्यान्डर्डमा नआएसम्म नयाँ इक्विपमेन्ट किन्नुपर्ने, नयाँ चाहिँ हुनुपर्ने भएको हुनाले करिब चाहिँ एसियन मापदण्डमा नआएसम्म 20 वर्षलाई ट्याक्स छुट भने यी सर्टेन एट्र्याक्सन भयो भने यसमा अन्य क्षेत्रबाट पनि मान्छे आउँछ। अब कोही उद्यमीले चाहन्छ अन्य क्षेत्रमा आओस्, यहाँ आओस् भनेर चाहँदैन है।
अब
अब हामी चाहिँ त्यो चाहन्छौँ, किनभने कन्ज्युमरको हक हित हो कि नि त।
नेपालको जुन बजार छ, अब यहाँले पनि भनिहाल्नुभयो, सबैलाई प्रष्टै छ, अन्य देशमा निकासी हुने अहिले अवस्था छैन पोल्ट्री प्रडक्टहरूको, यो कुखुरा उत्पादनहरूको। अहिले जति व्यवसायीहरूले उत्पादन गरिराखेका छन् सरदर रूपमा, मासिक रूपमा भनौँ अथवा चाडबाडको रूपमा अलिकति फरक आउन सक्ला, त्यो उत्पादन नेपाललाई एक हिसाबले पुग्ने उत्पादन भइरहेको छ।
नेपालमा पुग्ने उत्पादन झन्डै 18-19 वर्षदेखि चाहिँ नेपाललाई आत्मनिर्भर छ। तर कहिलेकाहीँ अलिकति भनौँ न, कहिलेकाहीँ अलिकति अप डाउन गर्छ हाम्रो क्यापेसिटी, तर त्यतिले पुगेन।
हजुर,
अब कन्ज्युमरले सस्तोमा पाएन,
यो कस्टमा हुनु भएन कि उत्पादक घाटामा गएर व्यवसाय नै मन्द हो सक्दैन।
त्यो त सक्दैन, त्यो त सक्दैन। त्यसले उत्पादकलाई कसरी कम
एउटा मिलन बिन्दु चाहियो।
हो चाहियो, त्यसैको लागि हामी चाहिँ लबिङ गरिरहेछौँ, मन्त्रालयमा लबिङ गरेका छौँ, पशुपन्छी विकास मन्त्रालयमा लबिङ गरिरहेका छौँ। हामीले लबिङ गरेर हो पशुपन्छी विकास मन्त्रालय सबभन्दा बढी लबिङ गर्ने पोल्ट्री सेक्टरबाटै हो। यो आइडिया पनि पोल्ट्री सेक्टरको हो यो।
अब पशुपन्छी मन्त्रालय अब यसो हेर्दा अलि त्यति महत्त्वपूर्ण मन्त्रालय जस्तो नदेखिने, तर साँच्चै रूपमा हेर्ने हो भने यो महत्त्वपूर्ण मन्त्रालय छ। कस्तो छ भूमिका?
अब भूमिका चाहिँ कस्तो भर्खर आएको बालकै छ, अनि त्यो पहिला विभाग चलाइरहेले मन्त्रालय चलाएछन्, अनि त्यो भइसक्यो हुनाले त्यो अलि त्यो खुलिसकेको छैन ती सबै कुरो अलि खुल्ला।
हजुर, हालेको छ। हो, हजुर, खुल्ला
जबकि हामी भनौँ न यत्रो चाहिँ सेन्सिटिभ उद्योगमा जस्तो अरू जस्तो इन्डियामा लाइभ स्टक इन्डस्ट्री छ, बङ्गलादेशमा छ, पाकिस्तानमा छ, नेपालमा मैले यसो भएको हुनाले नेपालमा पनि चाहियो।
हो।
नेपालमा झन्डै नेसनल जिडिपीमा 18%, 16देखि 18%को हाराहारीमा यसको हिस्सा छ भने मन्त्रालय कृषि मन्त्रालय भने कृषिको सेडोमा चाहिँ यो अन्न बाली तरकारीको सेडोमा पर्ने यो पशुपन्छीको वास्तै नहुने भएपछि हामीले चाहिँ करिब 10-12 वर्ष पहिलादेखि चाहिँ यसपालि पनि त्यो छुट्टिने बेला चाहिँ मैले लबिङ गरेको थिएँ, त्यसमा ठ्याक्क भयो।
अब जस्तो यहाँले भन्नुभयो नि अघि, अब अवैध रूपमा भ्याक्सिनहरू आइराखेको छ, अब त्यो कति त्यसको गुणस्तर के छ भन्ने प्रश्न आउन सक्छ र वैध रूपमा चाहिँ आउँदैन। त्यो प्रष्ट रूपमा यहाँहरूले यी कुरा सरकार समक्ष राख्न नसक्नु भएको हो कि?
प्रश्न सर ए होइन राखे वर्षौँदेखि गोष्ठी यो चाहिँ एफएओको होइन, यो एफएओले तिनवटा त यो जुन इन्टरनेसनल फुड सेफ्टी यो जसले हेर्छ त्यो वाइले जुन चाहिँ हेल्थ हेर्छ, एनिमल हेल्थ, यिनीहरूको मात्रै अन्तर्राष्ट्रिय मिटिङ सेमिनार मात्रै तिनवटा हो।
हजुर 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 हो
हाम्रो यो भयो हुने करिब करिब भयो, अब भएन, यो न्यु गर्छन्, ऊ न्यु गर्छन्, के गर्छन्, ल्याएको छैनन्। अब यहाँ भनौँ न यहाँ काम गराउनलाई अभियसली तपाईँले भन्नुभयो, तपाईँले बिजनेसमा लिने गरे कन्ज्युमरको हक हित हेर्ने भनेर चाहिँ ए बाबा कन्ज्युमरको हक हित नहेरिकन हामी कसरी चाहिँ सस्टेन गरिरहन सक्छौँ?
हजुर
सस्टेन गरिरहन सक्दैन कि।
हो हो।
त्यस कारणले हामीले त्यो हेर्नै पर्छ। यदि लङ टर्म बिजनेस हेर्ने हो भने हामी त्यो हेर्छौँ। तर हामीले यो गरिसक्दाखेरि पनि अझ पनि त्यति स्मुथ चाहिँ भएको छैन। म अस्ति पनि कुरो गरेँ, अब हाम्रो ब्युरोक्रेसी लेभल चाहिँ जस्तो इन्डस्ट्रीको कुनै पोलिसी बनाउनु पर्यो भने इन्डस्ट्रीमा परेका अप्ठ्यारा र सप्ठ्यारा पक्षहरू जति हामीले भोगिरहेका छौँ ब्युरोक्रेटले भोग्या हुँदैन। ठिक छ, उसले ब्युरोक्रेसी पोलिटिसियन भने त खालि सुविधा भने फेसिलिटेसन बढी हो। उसले त्यसरी बुझ्यो भने चाहिँ काम गर्न सजिलो हुन्छ। जब उद्योग विकास हुन्छ, अब व्यवसाय फस्टाउँछ, सस्तोमा उत्पादन हुन्छ, कन्ज्युमरले सस्तो र हेल्दी पाउँछ, यी सबै गर्नको लागि ती सबै चिज हुन्छ। तर हाम्रो चाहिँ अहिले पनि न पोलिसी चाहिँ फेभरेबल छ, न ब्युरोक्राट फेभरेबल छ, न चाहिँ हाम्रो चाहिँ राजनीतिक पार्टी फेभरेबल छ, न समाजले अलिकति कसैले उद्योग केही गर्न थाल्यो भने ए यसले कमाइ खायो भने ए मैले पनि गर्न सिक्नुको सट्टा उल्टो चाहिँ तानातानको सिचुएसन छ भने यी हामीलाई कहीँ पनि फेभरेबल छैन, स्पेसली उद्योगलाई चाहिँ।
अर्को जस्तो भिठुजी, अब कुखुराको मासु कुन गुणस्तरको छ भन्ने एउटा उपभोक्तालाई त्यति जानकारी हुन त खाइरहेका छन्। अब यहाँले भन्नुभएको जस्तो हरेक चिज बजारमा बिक्री भए पनि छ, कोही बिक्री हुँदैन, यी तमाम चिज छन्। कुखुराको मासुको गुणस्तर निर्धारण गर्ने कुनै ल्याबोरेटरी यस्तोको आवश्यकता तपाईँहरूको महासङ्घले महसुस गरेछ?
हामीले त्यो डिमान्ड त्यस भएर हामीले स्लटर हाउस गरिदियौँ, त्यसमा सबै हुन्छ। एक त पोल्ट्रीको आफ्नो स्वभावले हामी व्यवसायी आखिर पोल्ट्री गर्ने पनि, खसी पाल्ने, खसी बाख्रा पाल्ने पनि, त्यो भैँसी पाल्ने पनि करिब करिब यहाँका उस्तै उस्तै भए तापनि पोल्ट्रीको स्वभावले अनहेल्दी भएर रोग लाग्ने साथ मरिहाल्छ, त्यो चैट भइहाल्यो
हो मरिहाल्छ। अत्यन्त ठुलो अब 60-65 अर्बको लगानी छ, 4-5 लाख मान्छे।
होइन, मरिहाल्छ। भैँसी मर्दैन के, ठुलो एनिमल मर्दैन, जीर्ण रोग लिएर पनि बस्छ, त्यो लगेर बजारमा खुवाइदिन सक्छन्।
हजुर, मर्दैन। हजुर, हो
पोल्ट्रीको त्यो सम्भव छैन है। सानो साइज भएको हुनाले त्यसलाई स्लटिङ इजी छ, फोहोर हुँदैन, कम फोहोर हुन्छ। त्यस कारणले मैले पनि कम्प्यारिटिभली है, मेरो चित्त बुझेको छैन, तपाईँ गोपालजीले भन्नुभयो नि तेरो चित्त बुझेको छ त यो क्वालिटी आउने, कम्प्यारिटिभली अन्यभन्दा धेरै बेस छ, तर यसलाई अझ हेल्दी, अझ सस्तो सबै बनाउने ठाउँ चाहिँ छ।
हो हजुर। जस्तो अब कुखुरा पालनको लागि सबैभन्दा महत्त्वपूर्ण अब दाना कस्तो छ? दानाको यहाँले भन्नुभएको जस्तो 1.5 किलो 2.5 किलो दाना खाएर 1 किलो मासु उत्पादन हुने अथवा यो प्रोपोर्सन यो कस्तो हो? दानाको स्थिति के छ?
दानाको स्थिति
हजुर, दानाको गुणस्तर, दानाको स्थिति, दानाको उत्पादन यो कस्तो हो अहिले?
हजुर, दानाको उत्पादन भने दानाको उत्पादन क्षमता हामीसँग इनफ छ, त्यसमा कुनै कमी छैन।
हजुर,
उत्पादन क्षमताको कुरो गर्ने हो भने चाहिँ, तर हामीहरूको र मेटेरियल चाहिँ नेपालमा भटमासको पिना करिब करिब 100% इन्डियाबाट आउँछ, भटमासको पिना। अनि मकै झन्डै 60-70% इन्डियाबाट
धेरै जसो विदेशबाट आउने चिजहरू भयो।
आउँछ। अब कैयौँले के भन्यो भने आखिर त उतार दाना आउँछ नि, यो त दानै त ल्याउनु परेको छैन नि, र मेटेरियल लिएर केही भ्यालु एड गरेर त त्यो नेपाली इनपुट त आएको छ नि त्यसमा। दशौँ वर्ष भयो कि चाहिँ कृषिमा चाहिँ यो क्रान्ति ल्याउनु पर्यो, मकै उत्पादन बढाउनु पर्यो, भटमास उत्पादन बढाउनु पर्यो। यहाँ इरिगेसन छैन, मल भने होला पाइँदैन, हाम्रो चाहिँ बिउ बिजन बालीनाली प्रणाली धेरै रूढिवादी छ। अब यसलाई ध्यान दियो भनेदेखि उत्पादन बढ्छ। कुनै बेलामा यदि पोल्ट्री नभएको भए यही मकै पनि उत्पादन यहाँ नबिकेर एक्सपोर्ट गर्नु पर्थ्यो। कुनै बेला यो पोल्ट्रीले विकास नगरिन्जेल मकै इन्डिया नगएको खण्डमा कुनै भ्यालुमा मकै बिक्दैन थियो नेपालमा, मान्छेले कति नै खान्थ्यो र भनेदेखि। तर आज कमसेकम यो चाहिँ हाम्रो उत्पादन चाहिँ यहीँ कन्जम भएको छ, नपुगेको चाहिँ आएर भ्यालु एड भएर दाना बनाएको छ। दाना फ्याक्ट्री हामीलाई चाहिने भन्दा धेरै छन्।
अर्को जस्तो अब हामी चाहिँ सरकार अहिले आत्मनिर्भरमुखी अर्थतन्त्रको विकास भनिरहेको छ, तर परनिर्भरता दिन प्रतिदिन बढिरहेको छ। यसमा पोल्ट्रीमा नेपाल आत्मनिर्भर छ भनेर यहाँहरू भनिराख्नु भएको छ। यसमा यो स्थितिलाई खलल पार्न बाह्य आन्तरिक कुनै यो कहिलेकाहीँ यस्तो केही चलखेल भएको देखिन्छ अभिजित?
अब एउटा कस्तो छ भनेदेखि हामी हरेक चिज चाहिँ अर्कालाई दोष लाएर आफू पन्छिने बाटो गरेका छौँ। पोल्ट्री जस्तो संवेदनशील उद्योगमा हामीले कन्टिन्युस आत्मनिर्भरमा राख्नको लागि केही त काम गऱ्यौँ होला नि। एउटै मात्रै हो नेपालमा आत्मनिर्भर, त्यो भने पोल्ट्री प्रोडक्ट। अब कसरी भयो होला भनेर हाम्रो त कसैले यहाँ भयो भने अरू ठाउँ किन भएन? यो त अति संवेदनशील, अलिकति यताउति हुन्छ चाहिन्छ है भनेपछि यस्तो व्यवसाय हुँदो रहेछ भनेपछि, तर त्यसको मलाई कसरी भयो के भयो होला त भनेर मलाई अहिलेसम्म कसैले प्रश्न गरे हेर्नुहोस् है।
हो हो मैले प्रश्न गरेँ तपाईँलाई।
त्यही त अहिले पहिलो भने खलल तपाईँले पनि प्रश्न गर्दाखेरि नै खलल केही हामीलाई त हरेक चिज भएको बाह्य आक्रमणबाट अब त्यो त छिमेकीसँग पनि मिलेर बस्न पर्यो, आक्रमण मात्रै भनेर त भएन नि।
हजुर हजुर
अब केही हल्का फुल्का कसैले भन्यो होला भयो होला, तर मैले चाहिँ खास त्यस्तो विधि नै देखाएर हामी असक्षम भयो भने जम्मैले त एट्याक गर्छ, जबसम्म हामी सक्षम हुन्छ। अब हामीले भने जस्तो अझ पोलिसी केही सेटअप गरिदियो भने त जस्तो नेपालमा त्यति नगरी सुख छैन। हेर्नुहोस् गोपालजी, 18देखि 20% नेपालको कन्जम्सन हरेक वर्ष बढिरहेको छ। त्यसलाई आत्मनिर्भर रहिरहन त्यति त बढाइरहनु पऱ्यो नि।
बढाइरहनु पर्यो,
अब तपाईँ भने जस्तो म थाकेर बसेर बस्ने भने त मैले यत्रो एक्सपान्सन गर्नै पर्दैन, चलिरहेको थियो नभए त एक्सपान्सन गर्नु साथ त घाटा पहिला मोल्नु परिहाल्छ, एक्सपान्सनले त केही लैजान्छ नि
हो हो, लैजान्छ, रिस्क त मोल्नु पर्यो।
पऱ्यो। आफूले गरे व्यवसाय चाहिँ आत्मनिर्भर रहिरह्यो भन्दाखेरि आफूले गर्नको सक्छ सबैलाई गरौँ न, बढाउनु पर्छ। म पो बढाउनु त अर्कालाई किन बढाउनु दिने भन्ने होइन। मैले ए बाबु यो हुँदैन नि, यो मेसिन नहाल, यो मेसिन हाल, यसले उत्पादकत्व राम्रो दिन्छ। यो महँगो छैन भने त महँगो त मैले किनेको छु देखि महँगो भएर पनि त्यो मैले उत्पादन लिनलाई हो नि त।
अर्को विषय चाहिँ जस्तो अब पोल्ट्रीमा एक थरी अब मासुको लागि ब्रोइलर जस्ता उत्पादनहरू भए, अर्को फुल पार्ने अन्डाको व्यापार भयो। यो दुइटै सँगसँगै रूपमा अगाडि बढिराखेको हो।
सँगसँगै छ। अन्डाको व्यवसाय बेग्लै हुन्छ नि,
व्यवसाय बेग्लै भयो, कुखुरै फार्मै अलग भयो, कुखुरै हजुर
फार्म पनि अलग अलग हुन्छ, कुरा अलगै हुन्छ। यो बढी नै रहेछ अहिलेसम्म। अब मैले देख्दिनँ, अब पनि रहिरहन्छ, किनभने अब अहिले त्यही ट्रेडिसनल फार्मिङबाट चाहिँ धान्दै धान्दैन अब उत्पादन, किन कस्टै धानिरहेको छैन। अहिले अन्डा बजारमा तपाईँको 14, 15, 16 पुगेको छ।
हो
कति दिन कन्ज्युमरले खान्छ भने त्यति महँगोमा अन्डाको मूल्य डबल डिजिट हुनुहुन्न, सिङ्गल डिजिटमा आउनुपर्छ भने।
हो हो हो
अब भन्नुहोस्, यो कुरो अन्यलाई थाहा छैन, मलाई थाहा छ कसरी सस्तोमा उत्पादन हुन्छ भन्ने कुरो
तपाईँले अब
है। हुनु भनेपछि मैले त्यो कुरोमा त लाग्नु पऱ्यो नि।
लाग्नु पर्यो।
लागेपछि सबभन्दा पहिला इन्भाइरोमेन्ट कन्ट्रोल हाउस भनेर सुरु गरेँ मैले, क्लाइमेट कन्ट्रोल।
हजुर
बाहिर त अझ चितवनमा त गर्मी छ नि, गर्मीमा पनि शीतल होस्, त्यो पनि कुन चाहिँ इक्विपमेन्ट राम्रो हुन्छ। म 2016मा मात्रै 5 चोटि युरोप गएँ, एउटा देश होइन, जर्मनी, हल्यान्ड, बेल्जियम, इटली, बेसी त्यही वर्षमा सिस्टममा 5 केही इक्विपमेन्ट खोज्नलाई, नेगोसिएसन गर्नलाई, सारा चिज गर्नलाई गर्ने।
16मा एक वर्षमा किन जाने? हजुर
अनि मैले लेटेस्ट गरेर अरूलाई पनि टेस्ट गरेर म पनि मेरो पनि सधैँ सबै टार्गेट हिट हुन्छ भन्ने छैन, कहीँ मिस्टेक पनि आउँछ।
हो हो
त्यसो गएपछि सबै टेस्ट गरेर बाबु यो चाहिँ ठिक छ है, यो चाहिँ भनेर हामी त्यसरी सेयरिङ गरे हुनाले पोल्ट्रीमा चाहिँ आत्मनिर्भर भएको हो।
हजुर
हामीले एका आफ्नै मात्रै गरौँ, अर्काले नगरोस्, मै मात्रै खाउँ भनेर बसेर भएको होइन।
हजुर
हामी त सेयरिङ गरेका छौँ, टेक्नोलोजी सेयर गर्छौँ, साइन्स सेयर गर्छौँ, प्रब्लम सेयर गर्छौँ। धेरै व्यवसायमा सेयर छैन। जुन तपाईँले भन्नुभयो यस्तो पनि गर्छन् र भने पक्कै हो, तपाईँले देखे आएको दुनियाँ धेरै जसो भोग्या त्यही नै हो।
हजुर
हाम्रो व्यापारी भने ठगेर कन्ज्युमर ठग्ने नै हो भन्ने जुन यो त्यो सुइसो राजाको पाला कन्सेप्ट छ नि, त्यो कन्सेप्ट धेरै चेन्ज भइसक्यो।
हो।
त्यसरी अब व्यवसाय लामो काल टिक्दैन र नेपालमा जुन चाहिँ त्यो धारणाले व्यवसाय गर्नेहरू व्यवसायी पनि छैनन् अहिले गोपालजी।
एउटा विषय चाहिँ यहाँले भन्नुभयो अब पोल्ट्री व्यवसायमा एउटा स्वस्थ प्रतिस्पर्धा छ।
अन्यको तुलनामा अझै योभन्दा स्वस्थ हुने ठाउँ छ।
अब अहिले जस्तो अन्डाको 15-16 पुग्ने यो स्वस्थ बजार हो यो?
होइन, मैले त्यही भने तपाईँले स्वस्थ व्यवसायमा स्वस्थ प्रतिस्पर्धा छ।
हजुर
हामीले भनेको कुरो पोलिसी थ्रु गरिदियो भनेदेखि चाहिँ कन्ज्युमरले सिङ्गल डिजिटमा अन्डा खान पाउँछ। आजको
10 रुपियाँभन्दा कममा,
10 रुपियाँ पर्दैन, 9 रुपियाँमा सिङ्गल डिजिटमा खान पाउनु पर्यो उसले कि।
9 रुपियाँ। हजुर हजुर हो
र आजको र मेटेरियलको भाउ, फार्मिङ इन्भेस्टमेन्ट सबै हिसाबमा त्यतिमा खान पाइन्छ अन्डा। तर त्यसमा केही चिज त गभर्मेन्टले पोलिसी बनाइदिनु पर्यो नि, यो गरिदिनु भयो भने इन्भेस्टमेन्ट एट्र्याक्सन हुन्छ। एउटा सानो चाहिँ अहिलेको अब भने हिजो 5,000को सानो फार्म थियो भने अहिलेको सानो भने 2 लाखको हो कि, 2 लाख 60-70 करोडको इन्भेस्टमेन्ट आउँछ। तर पर बर्ड कस्ट चाहिँ तपाईँको 5,000 पाल्दाखेरि चाहिँ 5 लाख लाग्छ भने त्यहीको रेसियोमै लाग्ने हो, त्योभन्दा महँगो लाग्दैन। नयाँ यो हामीलाई त के भने नयाँ प्रविधिमा एकदम महँगो होला, झन् कस्ट प्रडक्सन पर्ला, होइन, प्रोडक्टिभिटी हाई हुन्छ, एफसिआर फिड कन्भर्सन रेसियो राम्रो हुन्छ, इन्भेस्टमेन्ट चाहिँ रेसियो गतको हिसाबले हुन्छ। त्यस कारणले यो चिज गरिदिनु पर्यो पोलिसीमा भनेर भन्दाखेरि त्यो पोलिसी त थ्रु गरिदिनु। अनि फेरि हामीले सोधेको नि यो कारणले यो कारणले हामी त कारणै हुन्छौँ।
जस्तो नेपालका उद्योगी व्यवसायीहरू विष्णुज्यू, धेरैजसो सरकारले यसो गर्दैन उसो गर्दैन भन्ने गुनासोहरू उहाँहरूको सधैँ नै रहिआएको छ। अब सबभन्दा ठुलो एउटा गुनासो विद्युतको थियो, त्यो यहाँले अघि उल्लेख गर्नुभयो। अहिलेको अलिकता सहज स्थिति छ। उद्योगी व्यवसायीहरूको पनि इथिक्स छ होइन, हुनुपर्छ र स्वस्थ बजारको विकास हुनुपर्छ।
छ, हुनुपर्छ हो।
अरूको तुलनामा स्वस्थ बजार छ भनेर यहाँले भन्नुभयो। अब सरकारले यो गरिदियो ऊ गरिदियोस् भनिरहँदा उद्योगी व्यवसायीहरूले आफ्नो उत्तरदायित्व कति निर्वाह गरेको तपाईँ एउटा महासङ्घको अध्यक्षको हैसियतले तपाईँ डिफेन्ड गर्नुहोला आफ्नो पक्षको।
होइन, मलाई त्यसरी डिफेन्ड गर्नु छैन गोपालजी।
हजुर हजुर
डिफेन्ड गरेर म ठिक छु, यहाँ म पनि कहीँ गलत छु भने यहाँ गलत छु भनौँला।
हो,
म त्यसरी डिफेन्ड गरेर एकदम म चाहिँ प्रुभ गर्ने पोल्ट्री यहाँ हुँदैन थियो।
हजुर हजुर हजुर
हुनको पछाडि चाहिँ हामी आफूलाई डिफेन्ड गर्ने, हाम्रो पक्ष भने यही हो।
हो,
मलाई अस्ति भर्खर प्रधानजीले, पिएम प्रधानजीले भन्नुभयो यो गर्दै यो के गरिदिनु पर्यो पोल्ट्री कन्सटेन्ट हुनलाई भनेपछि यो विकास गर्न राम्रो भने उहाँले सिधै भने पोल्ट्रीमा आजसम्म न एनजिओ आइएनजिओको कुनै चाहिँ योगदान छ, न सरकारको दुई पैसा योगदान छ।
यसको अझ विकास गर्ने। हजुर
यो होइन कि हामीलाई यस्तो जस्तो मैले भने त्यो सब्सिडी मिट मार्टमा त्यो सब्सिडी यो खुद्रा खाते सब्सिडी नदियो कि चाहिँदैन।
हो हो
क्यास सब्सिडी त दुरुपयोग हुन्छ, दिँदैन त्यो कसैलाई पनि नदियो। पोल्ट्रीलाई त चाहिएकै छैन क्यास सब्सिडी, पाए भेट्टा चाहियो भन्ने नै छ, हुँदैन हुँदैन क्यास सब्सिडी।
हो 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 हो
एउटै कुरो स्लटर हाउसमा चाहिँ ग्रान्ट र सब्सिडी चाहिने कारण चाहिँ त्यो पनि भने कि फार्म छैन यहाँ, ऊ छैन, त्यसले सक्दै सक्दैन। अन्य फार्ममा चाहिँदैन सब्सिडी भने अन्य चाहिँ सुविधाहरू चाहिँ इन्ट्रेस्टमा उसमा जसले ब्याङ्कले पत्याएको छ नि त्यसलाई त्यो सेपमा चाहिँ इन्भेस्टमेन्ट गरिरहेको छ भने त्यसलाई अलिकति होलो गरिदिनुलाई इन्ट्रेस्टमा सब्सिडी देऊ, गरेलाई देऊ, नगर्नेलाई पावर लगाएर खानेलाई नदेऊ।
यहाँको भनाइअनुसार अहिलेको अवस्थामा सरकारले आफ्ना नीति नियमहरू सहजीकरण गर्ने र यहाँका जुन यहाँहरूले आग्रह गरिराख्नु भएको छ ती नीति नियमहरू पास गर्ने हो भने यो क्षेत्र अझ बढी प्रवर्धन हुन्छ र अहिले 5 लाख जतिलाई रोजगारी दिइरहेको 60-65 अर्ब लगानी भएको यो क्षेत्र अझ अगाडि जाने सम्भावना
एकदम अझ अगाडि जान्छ, मोर हेल्दी प्रडक्ट आउँछ है, कम्पेरिटिभली हेल्दी भए पनि अझ रुम छ, मोर हेल्दी आउँछ, सस्तो हुन्छ, प्रडक्ट सस्तो हुन्छ।
छ।
उसले प्रडक्टै सस्तोमा उत्पादन गरिसकेपछि त सस्तोमा बेच्न बाध्य, कम्पिटिसन मार्केट न हो।
अब जस्तो कुखुरा मा अब सबै चाहिने जति कुखुरामा जे चाहिन्छ त्यसलाई स्वस्थ एउटा खान लायक र स्वास्थ्यवर्धक र शक्तिदायक बनाउनलाई अब दाना महत्त्वपूर्ण रह्यो होइन। दाना अन्य औषधिहरू पनि भिटामिनहरू यहाँहरू दिनुहुन्छ। त्यो दाना पनि त्यही स्तरको हो,
दाना चाहिँ हामीहरूको एकदमै स्तरीय छ, दानामा कुनै छैन।
स्तरीय छ। हजुर
दानाको यो संसारको लेटेस्ट टेक्नोलोजी प्यालेटिङ गर्ने, त्यसलाई कुक सेमी कुक गरेर बनाउने उद्योग नेपालमा चाहिने आजको जति चाहिँ आवश्यक छ त्योभन्दा बढी छ दाना उद्योग है छ, स्तर छ, त्यसमा कुनै जङ्गा छैन, क्वालिटी फर्स्ट क्लास छ।
हजुर, क्वालिटी छ, स्तर छ। हजुर,
यो अहिले बनाएको दानाको हाम्रो फार्म मात्रै क्वालिटीको छैन, त्यस कारणले पाल्ने फार्महरूलाई चाहिँ त्यो अब त्यसमा चाहिँ जो पाले इन्भेस्टमेन्ट गर्दैन, एउटा फार्म आउनको लागि 60-70 करोड चाहिन्छ।
पाल्ने फार्ममा चाहिँ
यस्तो चिजमा कसरी लगानी गर्ने, पेरिसेबल छ, एउटा हेपेटिक रोग लाग्यो भने चाहिँ खलास है।
त्यो सबै खतम भयो। हजुर हो,
अब भनेपछि यसमा त के एट्र्याक्सन गभर्मेन्टले दिनु पऱ्यो नि, त्यति हो। मैले भने यो भने चाहिँ त्यो खुद्रा खाँदै नभएर एट्र्याक्सन केही देऊ भनेपछि के गर्नु पऱ्यो भनेपछि तपाईँले एसियन स्ट्यान्डर्डमा नपुगेसम्म निश्चित समयको लागि आयकर छुट दिनुहोस्, 5% सब्सिडी तुरन्त लागू गरिदिनुहोस् यो स्लटर हाउसको लागि।
हजुर
र मैले फेरि के भने म प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा त्यसको चाहिँ बेनिफिट लिनेमा चाहिँ हुन्न, त्यो जुन ग्रान्ट दिन्छ, बरु त्यसमा के मैले कहाँ थापेर कस्तो पोलिसी बनाउनलाई सहयोग गर्नुपर्छ म गर्छु महासङ्घको तर्फबाट।
हजुर हजुर,
अब यति भने यहाँ त धेरै सङ्घ संस्थामा लागि त के हुन्छ भने मिलाएर हामीले खाने हुन्छ।
हामीले खाने हो।
अब मैले त्यो गरेको छैन, मैले कहीँ तपाईँले न्युज मिडिया अन्य सुनिरहनु भयो, कसैलाई थाहा भयो भने मलाई सोधेर फौदे हुन्छ।
अब लगानी कति जोखिम हो विष्टज्यू यसमा?
मलाई त्यसमा चिन्ता छैन। लगानीमा म्याक्सिमम जोखिम छ यसमा। यदि कन्टिन्यू गरेर जस्तो मेरै एउटै उद्योगमा चाहिँ अहिले मेसिन मात्रै एउटा 1 करोड पर्छ। मेसिन कुखुराको चल्ला निकाल्ने मेसिन मात्रै भन्ने हो भनेदेखि झन्डै 60-70 करोडको हाराहारीमा मेसिन छ। यदि त्यो मैले मेसिनमा युज गरेन भने 70 लाख
तर व्यवसायीहरू त्यो वहन गरिराखेका छन् र हजुर
गरिरहेको छन् भने गभर्मेन्टले केही सेयरिङ त गर्नु पर्ने, पार्टनर होइन।
हस् हस् विष्टज्यू, हामी आशा गरौँ यहाँले भने जस्तै नेपालको पोल्ट्री व्यवसाय, कुखुरा पालन व्यवसाय यसरी नै आत्मनिर्भर अझ प्रवर्धन हुँदै जाओस्, उद्योग व्यवसायीहरूलाई पनि यसबाट लाभ होस् र उपभोक्ता पनि यसबाट लाभान्वित हुन्।
हस्,
हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद गोपालजी, र तपाईँको सम्पूर्ण यो माउन्टेन टेलिभिजनको यो महत्त्वपूर्ण कार्यक्रममा हामीलाई बोलाउनु भयो। मेरो तर्फबाट, टोटल नेपालको पोल्ट्री महासङ्घको तर्फबाट हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामीले कुराकानी गऱ्यौँ नेपालको पोल्ट्री व्यवसायबारे। आज हामीले यो कार्यक्रम चितवनको भरतपुर स्थित सेन्टर पाम रिजोर्टको प्राङ्गणमा छायाङ्कन गरेका छौँ र हामीसँग कुराकानी गर्न हुनुहुन्थ्यो नेपाल पोल्ट्री फेडरेसन, नेपाल पोल्ट्री महासङ्घका अध्यक्ष गुणचन्द्र विष्ट। आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकियो। यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्र सचिन परियार, दिनेश रजकलाई धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।